हेलो, के छ तपाईँहरूको हालखबर? आज हामी चाहिँ जीवनको बारेमा अझै कुरा गरौँ। यो जीवन बुझ्न सक्यो भने एउटा लीला खेल जस्तो लाग्छ, बुझेन भने, यो जिन्दगीलाई बुझ्न सकेन भने, बुझ्न जानेन भने एउटा गाँडो जति, यो जति गाँडो जतिको जिन्दगी केही पनि लाग्दैन। एक दिन बाँच्न पनि राम्रोसित सकिँदैन यो जिन्दगीलाई बुझेन भने। एक दिन पनि अझ धेरै भयो, एक क्षण पनि बुझ्न सकिँदैन, के अरे राम्रोसित जिउन जानिँदैन यो जिन्दगीलाई बुझेन भने, यो जीवनलाई बुझेन भने बहुत गाह्रो हुन्छ बाँच्न, राम्रोसित बाँच्न। त्यसो भए कसरी बाँच्ने होला त यो जिन्दगीलाई राम्रोसँग, मस्तीसँग कसरी बाँच्ने होला त? मैले अहिलेसम्म अनुभव गरेको आधारमा भन्दाखेरि यो जिन्दगीलाई साँच्चै एउटा खेलको रूपमा, एउटा उत्सवको रूपमा, एउटा उमङ्गको रूपमा, सुखका साथ, खुसीका साथ जीवन बाँच्ने हो भने तपाईँले पहिलो काम भनेको तपाईँले आफ्नो बुझाइ, हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउनुपर्छ। यो सकारात्मकतामा परिवर्तन ल्याउनुपर्छ भन्दैमा मैले तपाईँ सम्पूर्ण 100% सकारात्मक हुनुपर्छ भन्ने होइन। 20% तपाईँ नेगेटिभ र 80% गरेर तपाईँले अधिकांश सकारात्मक हुनुपर्छ। थोरै नेगेटिभ भयो भने पनि हुन्छ, किनकि नेगेटिभ कुरा पनि चाहिन्छ है। अब सकारात्मकता दृष्टिकोण ल्याउनु पऱ्यो हरेक कुरामा। जस्तो कस्तो भन्दाखेरिमा चाहिँ तपाईँको जीवनमा दुःख पनि आउँछ, सुख पनि आउँछ। तपाईँले मेहनत पनि गर्नुपर्छ, दुःख पनि गर्नुपर्छ, आराम पनि गर्नुपर्छ। यो हरेक कन्डिसनमा सकारात्मक सोच्नु पऱ्यो क्या। जब तपाईँलाई दुःख पर्छ नि, हो यो दुःखले बहुत कुरा सिकाउँछ। जब तपाईँलाई दुःख त हुन्छ, पीडा त हुन्छ, थाहा छ, ठिक छ, तर यो पीडाले तपाईँलाई झन् बलियो बनाउँछ, झन् नयाँ कुरा सिकाउँछ, होइन? अनि खुसी भयो बेला त मान्छे आराम गरे आयो, मान्छे त खुसी नै हुन्छ, होइन? अब यो तपाईँलाई थाहा छ, एकचोटि मैले केही समय पहिला एउटा केटीलाई बहुत माया गर्थेँ, बहुत माया गर्थेँ, होइन, माया गर्थेँ, कुरा गर्न बहुत मजा आउँथ्यो, होइन? लास्ट चाहिँ माया गर्ने मैले त। अनि एक दिन उसले छोड्यो क्या। उसले छोड्दाखेरि सुरु सुरुमा त मलाई बहुत पीडा भयो, केही मिनट त बहुत पीडा भयो। ओहो, अनि पछि एकछिन पछि मलाई रियलाइज भयो कि म यति कमजोर भइसकेका थिएँ, उसले छोड्दैमा म दुःखी भइदिने, होइन? उसले छोडेको कारणले म दुःखी भइदिने, म यति कमजोर भइसकेको थिएँ। र अनि त्यसपछि मैले के सोचेँ भन्दाखेरि अब उसले छोडेको कारणले मलाई के के फाइदा भयो त्यो हेरेको। त्यसपछि त त्यो फाइदाहरू के के खेलाएको त मेरो समय बच्यो, म अझै म ऊप्रति डिपेन्ड हुन्थेँ, भर पर्थेँ, त्यो छुट्यो। मैले समय बचेको कारणले गर्दाखेरि मैले त्यो समय अझ उपयोगी प्रोडक्टिभ काममा लगाउन पाएँ। यसरी हेर्दा त ओहो, पछि त मलाई मजा आयो, छोड्नुमा पनि मजा, पीडामा पनि मजा आउनु लाग्यो पछि। यसरी तपाईँले तपाईँको बुझाइमा सकारात्मक दृष्टिकोण ल्याउनु पऱ्यो। पढ्दाखेरि पनि खुसी, नपढ्दाखेरि पनि खुसी, जे गर्दा पनि खुसी नै खुसी, खुसीको साथ अथवा पोजिटिभ माइन्डसेटका साथ गर्नु पऱ्यो के भन्न खोजेको चाहिँ है। यसरी तपाईँले जिन्दगीलाई एउटा खेल जस्तो, उत्सवको जस्तो बनाउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ मैले अनि अरूको भर, अरूले के भन्छ भनेर नबाच्नुहोस् के सर, किनकि जिन्दगी भनेको तपाईँको हो। अरू भन्ने कुरा नि कस्तो हो भन्दाखेरि तपाईँ राम्रो, तपाईँ बलियो, तपाईँसित पैसा छ भने अरूले साथ दिने हो कि। तपाईँ कमजोर हुनुहुन्छ भने दुनियाँले अरूले केही पनि साथै दिँदैन। त्यसैले राम्रो काम गर्दाखेरि पनि, खुसी साथ बाँच्दाखेरि पनि अरूले के भन्छ भनेर बाँच्न छाड्दिनुहोस्। चोरी काम गर्नु पऱ्यो भने, नराम्रो काम गर्नुभयो भने, गर्नु पऱ्यो भने यति बेला चाहिँ अरूले के भन्छ लाज लाग्ने यति बेला हो, मान्नुपर्ने यति बेला हो नराम्रो काम गर्दाखेरि। तर जब तपाईँ राम्रो काम गरिरहनु भएको हुन्छ होइन, त्यति बेला चाहिँ अरूले के भन्छ भनेर एक पनि सोच्ने होइन, किनकि अरू भन्ने कुरा तपाईँको दुःखको बेला साथ दिँदैन कि अरूले, पीडाको बेला साथ बिल्कुल पनि दिँदैन अरूले। तपाईँ कमजोर भएको बेला सबैले हेप्छन्, थाहा होइन, किनकि कमजोर मान्छेलाई यो दुनियाँमा सबैले हेप्छन्। त्यसकारण भनाइ छ एउटा, कमजोर भएर बाँच्नु भनेको पाप हो अरे क्या, राइट। जब जब मानिसहरूले तपाईँलाई हेप्छन् नि, त्यति तपाईँले आफूलाई फिल गर्नु तपाईँ कमजोर हुनुभएको छ क्या, सुधार्नुहोस् आफूलाई, होइन? यसरी हामीले जिन्दगीलाई बुझाइ हो कि। त्यही भएर एउटा डाटाले के पनि भनेको थियो भन्दाखेरिमा चाहिँ सोर्स अफ ह्याप्पिनेस, यो खुसी कहाँबाट आउँदो रहेछ भन्दाखेरि 40% चाहिँ यो खुसी भनेको बुझाइ हेर्ने दृष्टिकोणबाट चाहिँ त्यो खुसी मिल्दो रहेछ क्या। त्यही भएर त हामीले हेरेर आउँछ नि, तपाईँले कहिले प्रश्न उठ्दैन यो जुन साधु सन्त जोगी भन्छौँ नि, उनीहरूसित र हामीसित, उनीहरूसित धेरै कुरा कम हुन्छन्, हामीसित तिनीहरूको तुलनामा धेरै कुरा बढी हुन्छन्, तर पनि तिनीहरू बढी खुसी र हामी बढी किन दुःखी भए? तुलना गर्ने भने त उनीहरूसित भन्दा हामीसित बढी हुन्छ, होइन? क्वेसन उठ्दैन? हामी झन् दुःखी हुन्छौँ। जति जति खुसी हुन खोजे जिन्दगीमा त्यति त्यति दुःखी भइन्छ है। त्यस कारणले अब यो खुसी पनि किन हुने भन्ने क्वेसन उठ्दो होला। जब मानिस खुसी हुँदैन नि, केही गर्ने मन लाग्दैन सर। अरू खुसी भएको मान्छे देख्दा नि रिस उठ्छ। जब मानिस दुःखी हुन्छ नि, अरू हाँसेको पनि रिस उठ्छ कि। आइज, तपाईँलाई थाहा छ यो दारी धेरै अरू अरूको कुरा, यो दारी किन काट्दैनस् भन्छन्, के दारी पालेको जस्तो भन्छन् कि। अनि म उनीहरूलाई सोध्छु, मानिसहरूले यो दारी चाहिँ किन काट्छन् भने, म यो काट्नुको कुनै तुक देखिनँ, काट्नु नकाट्नु केही तुकै देख्दिनँ, केही मतलबै देख्दिनँ, किन काट्छन् भनेर सोध्छ। अनि उनीहरूले भन्छन् आफूमा कन्फिडेन्स ल्याउनलाई, अलि राम्रो देखिनलाई, बन्नलाई। ए अनि मैले भन्छु, ए उनीहरूको बुझाइ यो रहेछ कि दारी काट्यो भने चाहिँ राम्रो बनिन्छ भन्ने बुझाइ रहेछ, त्यस कारण दारी काट्दो रहेछन्। अब मलाई त दारी काटे पनि के, दारी नकाटे पनि के, म कस्तो छु भन्दाखेरि मलाई अरूसित भए पनि खुसी नै हुन्छु, राम्रै हुन्छ, नभए पनि एक्लै हुँदा नि म खुसी नै हुन्छु। किन थाहा छ? जब म अरूसित हुन्छु त्यो अरूसित हुनुको फाइदा हेर्छु, जब म एक्लै हुन्छु त्यो एक्लै बेला एक्लै हुँदाखेरि मलाई के के फाइदा हुन्छ त्यो क्वेसन गर्छु आफूलाई र त्यसको एन्सर मिल्छ। अनि मलाई, अनि म जस्तो सुकै कन्डिसन एट एनी कन्डिसन जुनसुकै अवस्थामा पनि म खुसी हुन सक्छु, प्रगति गर्न सक्छु है। यस कारणले अब अहिले यति धेरै भयो।